3 दशकभन्दा पनि लामो पत्रकारिता गरेका दिलभूषण पाठक विरुद्ध प्रहरीको साइबर ब्युरोबाट पक्राउ पूर्जी जारी भएको छ। पाठक विरुद्ध विद्युतीय कारोबार ऐन अन्तर्गत साइबरको कसुरमा पक्राउ पूर्जी जारी भएको प्रहरी उच्च स्रोतले पुष्टि गरेको छ। पक्राउ पूर्जी जारी भएको प्रहरीले पुष्टि गरे पनि पाठक विरुद्ध कसले के आरोपमा उजुरी हालेको हो भन्ने बारे बताइएको छैन। पाठक विरुद्ध प्रहरीको केन्द्रीय साइबर ब्युरोमा उजुरी परेपछि ब्युरोले पक्राउ पूर्जीका लागि काठमाडौँ जिल्ला अदालतसँग अनुमति मागेको थियो। त्यसपछि अदालतले पाठक विरुद्ध पक्राउ पूर्जी जारी गरेको हो। पाठकले 3 हप्ता अगाडि आफ्नो युट्युब च्यानलमा हिल्टन होटलको सेयर खरिद बिक्रीसँग सम्बन्धित सामग्री पोस्ट गरेका थिए। त्यसमा पाठकले नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र वर्तमान परराष्ट्र मन्त्री आरजु राणा देउवाका छोरा जयवीरबारे चर्चा गर्दै दुबई, अस्ट्रेलिया हुँदै क्यानाडासम्म
देउवा दम्पतिका एक्ला छोरा जयवीरलाई नजिकबाट चिन्नेहरूका अनुसार दुबईमा जयवीरको रियल इस्टेट बिजनेस छ।
रियल इस्टेट बिजनेस फैलाएको र शंकर ग्रुपको मुख्य लगानी रहेको नक्साल स्थित 5 तारे होटल हिल्टनमा पनि जोडिएको दावी गरेका छन्। साथै उनले जयवीरको सम्पत्तिमा पनि प्रश्न उठाएका छन्। यस सम्बन्धमा शंकर ग्रुपले गत वैशाख 21 गते विज्ञप्ति जारी गरेर खण्डन गरेको थियो। साथै त्यस विरुद्ध कानुनी प्रक्रिया अपनाउने उल्लेख पनि गरेको थियो। विज्ञप्तिमा लेखिएको थियो, राजनीतिक व्यक्ति र व्यापारिक घरानाको नाम जोडी हुँदै नभएको विषय सिर्जना गरी सार्वजनिक भएका यस्ता भ्रामक समाचारहरूले व्यवसायको प्रतिष्ठा र राजनीतिज्ञको राजनीतिक जीवनमा समेत नकारात्मक असर पुर्याउने कार्य भए गरेको प्रति गम्भीर आपत्ति जनाउँदै नेपालको प्रचलित कानून बमोजिम आवश्यक प्रक्रिया अपनाइने बेहोरा सम्पूर्णमा जानकारी गराउँदछौँ। यसैले पत्रकार पाठकलाई यही विषयमा पक्राउ पूर्जी जारी भएको हो भन्ने अनुमान गरिएको छ।